शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ होला, उहाँहरूकै पार्टीहरूसँग चाहिँ चुनाव लड्न चाहन्छु। विदेशमा अहिलेको राष्ट्रपतिको छोरा तपाईँहरूले देख्नुभएको छ, मैले 4वटा घर छ भनेर चाहिँ बेलायतमा खुलाइसकेको छु। देश समृद्धि नभएर देशमा भएको 52वटा कल कारखानाहरू सबै बेचेर रोजगार नभएर गएको नेपालीहरूलाई चाहिँ अहिले अनागरिक बनाएर उनीहरूले जुन चाहिँ तरिकाले चाहिँ यो देशलाई इन्डियामा गाप्न खोजिरहेको छ। एकपटकको नेपाली सधैँको नेपाली ब्यानरमा स्लोगन देख्न सक्नुहुन्छ, नेपालीका लागि नेपाली, र यसको मूल मन्त्र थियो एकपटकको नेपाली सधैँको नेपाली। तर विगत 22 वर्षमा जुन चाहिँ यो नागरिकता प्रावधान आयो 2080 सालमा, त्यो चाहिँ विदेशमा रहेका नेपालीहरूलाई सहकार्य भएन। त्यसले गर्दाखेरि यो सिन्स 2003 सालदेखि इस्टाब्लिस भएको एनआरएन अर्गनाइजेसनले जुन चाहिँ बेलायतमा जन्मियो र त्यसपछि ड्युरिङ the मेरो 8 वर्षको कार्यकालमा दुई पटक म एज अ चेयरम्यान भएर अगाडि बढ्दाखेरि मैले सिन्स म आजभन्दा 30 वर्ष अगाडि बेलायत छोडेर जाँदाखेरि प्रधानमन्त्री भएका व्यक्तित्व शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डलाई भेटेर विदेशमा रहेका नेपालीहरूको समस्या यो छ भनेर विशेष गरी यो नागरिकता ऐन संशोधन गर्नुपर्छ भनेर दुई दुई पटक भेटेर ज्ञापन पत्र बुझायो, त्यसको केही सुनाइ भएन। र एट the same time तपाईँको जुन चाहिँ एनआरएनमा जति पनि यो एकपटकको नेपाली सधैँको नेपाली भनेर अभियान अगाडि बढाएका व्यक्तित्वहरू पनि यही नेपालको पोलिटिक्स पार्टीमा इन्भल्भ भएर उहाँहरूले पनि यो नागरिकताको अभियानलाई अगाडि बढाउनु भएन। त्यसले गर्दाखेरि यो नागरिकताको बारेमा ड्युरिङ the मेरो रिसर्चमा के आयो भन्दाखेरि तपाईँको हामी देश र विदेशमा भएको नेपालीहरूले बुझ्नुपर्ने कुरा यो 2007 सालको जब प्रजातन्त्र आयो त्योदेखि छ। जब 2007 सालमा प्रजातन्त्र आयो त्यसपछि 2009 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। त्यसपछि पूर्व वक्ताले भने जस्तो नेपाललाई चाहिँ इन्डियाको स्टेटमा गाप्न खोजियो र त्यो गाप्ने कार्यक्रम हुँदाहुँदै त्यो बेलाका तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले धेरै कोसिस गर्नुभयो। उहाँको मनसाय के थियो भन्दाखेरि नेपालको जुन चाहिँ हिमालय सेक्टर छ त्यसलाई चाहिँ इन्डियाको बोर्डर बनाउन चाहनुहुन्थ्यो। त्यसले गर्दाखेरि 2017 सालमा जब राजाको महेन्द्रको पालादेखि 2037 सालसम्म पञ्चायती काल आयो, त्यो टाइममा तपाईँको कुनै नागरिकता ऐन अगाडि बढेन। त्यसपछि 2046 सालमा बहुदल आयो। त्यो बहुदल आएपछि तपाईँको 2052 टु 54 सालदेखि अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि धेरै पटक त्यो नागरिकता ऐन घुसाउनको लागि राजा समक्ष, राजा वीरेन्द्र समक्ष धेरै प्रस्ताव लगियो। राजा वीरेन्द्र सरकारले त्यसलाई सर्वोच्चमा लगेर त्यसलाई खारेज गरिदिनु भयो। र त्यसपछि 2058 सालमा जुन चाहिँ मासाकेयर भयो राजपरिवारको, त्यसपछि 2063 साल आयो। 2063 सालमा जुन चाहिँ 12 बुँदे सम्झौता दिल्लीमा बसेर भयो, त्यो बेलामा तपाईँहरूलाई क्लियरली थाहा छ, न 2047 सालको ऐनलाई टेकियो, न 2072 सालको संविधान बनेको थियो। त्यो बेलामा चाहिँ एउटा ऐन ड्राफ्ट चाहिँ नेपालको चाहिँ इन्डियन एम्बेसीमा गएर ड्राफ्ट गरियो। त्यसपछि 2068 साल आयो। 68 सालमा जब बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ यो नागरिकता ऐनलाई चाहिँ तपाईँको संविधानमा घुसाउन धेरै पटक कोसिस गर्दाखेरि 2069 सालमा त्यो ऐन पनि घुसाउन दिएन र 2072 को संविधान बन्दाखेरि एउटा बजेटलाई घुसाउने जुन चाहिँ संविधान थियो, त्यसमा चाहिँ एउटा 2072 को संविधानको धारा 63 को दफा 10 को उपदफा 1 भनेर एउटा चाहिँ ऐन खडा गरियो। त्यो ऐन जब संविधानमा घुसेपछि तपाईँको जुन चाहिँ ऐनले के भन्छ भन्दाखेरि जुन आफ्नो स्वइच्छाले विदेशमा रहेको नेपालीहरूले आफ्नो स्वइच्छाले विदेशको नागरिकता लिन्छ भने नेपालको नागरिकता कायम रहने छैन भनेर भन्छ। त्यस लगत्तै यो ऐन चाहिँ नेपालको संविधानमा पास भयो भनेर जुन चाहिँ त्यतिखेरको चाहिँ राष्ट्रपति विद्या भण्डारीले दुई पटक चाहिँ साइन गर्नु भएन। त्यसपछि 2080 साल अथवा 2023 सालको अक्टोबर 20 तारिक जुन चाहिँ तत्कालीन प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुभयो भन्दा त्यो प्रस्ताव राष्ट्रपतिकोमा लानुभयो र अक्टोबर 20, 2023मा बिहान चाहिँ साइन गराएर इन्डियालाई ल मैले तपाईँहरूले भनेको नागरिकता ऐन पास गराएँ र आएँ भनेर 8-10 वटा मुराभसी लिएर नेपाल फर्किनु भयो। र 2007 सालदेखि जुन चाहिँ 1966 टु 77 भित्र जुन चाहिँ तरिकाले नेपाललाई सिक्किम जस्तो स्टेटमा गाभ्न चाहन्थ्यो, त्यो अभियान चाहिँ इन्डियाको चाहिँ 2023 सालमा आएर पुरा भयो। त्यसैले गर्दाखेरि यो जुन चाहिँ नागरिकता ऐन छ, यो चाहिँ नेपालमा आङ्ग्लो वार भयो, पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, त्योभन्दा डेन्जर र त्योभन्दा खतरनाक चाहिँ यो नागरिकता ऐन छ। यो नागरिकता ऐन चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको विदेशमा रहेको, जस्तै तपाईँले आज कसैलाई नेपालको चेली अथवा नेपालको चाहिँ कुटुम्बलाई कसैले बिहा गर्यो भने त्यो चेलीले चाहिँ नागरिकता भोलिपल्ट पाउँछ। एसियाको धेरै देशहरू छ, मालदिप्समा चाहिँ 10 वर्ष लाग्छ बिहे गरेको, भारतमा 10 वर्ष, 7 वर्ष लाग्छ, बङ्गलादेशमा 7 वर्ष लाग्छ, थाइल्यान्डमा 7 वर्ष लाग्छ। तर नेपालको कानुन अनुसार बिहे गरेको भोलिपल्ट चाहिँ नागरिकता दिने प्रावधान ल्याइदियो। त्यसले गर्दाखेरि यो चाहिँ किन लिइदियो भन्दाखेरि तपाईँको हामी जति पनि वंशजको नेपाली नागरिकहरू छौँ, हामीहरूलाई चाहिँ विदेशै पलायन गराउने, हाम्रो नागरिकता कन्टिन्युएसन नदिने र जति पनि बिहारीहरू छन् र नेपालमा चाहिँ 22 वटा जिल्ला छ जुन चाहिँ खुल्ला बोर्डर भएको जिल्लाहरू छ, त्यहाँ चाहिँ छोरी बेटीको नाता छ। त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको इन्डियन चेलीहरूले चाहिँ नेपाली केटाहरूसँग बिहे गर्यो भने दाइजो दिने चलन छैन। त्यसले गर्दाखेरि धेरै बिहारीहरू चाहिँ नेपालमा भित्रेर जुन चाहिँ 1970मा उखु खेती गर्न गएका फिजीमा जुन चाहिँ त्यही तरिकाले अङ्गीकृत नागरिकता दिएर 1997मा फिजी क्याप्चर गर्यो, त्यही तरिकाले चाहिँ इन्डियनहरूलाई चाहिँ नेपालको नागरिकता दिएर फ्युचरमा तपाईँको जनमत सङ्ग्रह गरेर नेपाल क्याप्चर गर्न चाहन्छन्। किन भन्दाखेरि जब माओवादी सरकार 2063 सालमा जुन चाहिँ तरिकाले नेपाल सरकारसँग चाहिँ इन्भल्भ भयो, नेपालको सरकार टेकओभर गर्यो, त्यो बेलामा 2047 सालभन्दा अगाडि नेपालमा जन्मेका, नेपालमा मागेर खाने अथवा चाहिँ तपाईँको नागरिकता नभएका सबै झन्डै 40 लाख जतिलाई चाहिँ नागरिकता दियो।
2063मै उनीहरूले के प्रावधान ल्याइदियो भन्दाखेरि जति पनि 10 किलोमिटर वरिपरि भएका इन्डियनहरू छन् उनीहरूलाई चाहिँ नेपालमा आएर बर्थ तपाईँको बच्चा जन्माउन पठायो र अब 2021 साल सिद्धिन लाग्यो। अब 18 वर्ष पुग्छन् उनीहरू र उनीहरूले चाहिँ नेपालको नागरिकता चाहिँ बाई बर्थ उनीहरूले चाहिँ नागरिकता लिन्छन्। त्यसले गर्दाखेरि जुन चाहिँ तरिकाले 1975मा जुन चाहिँ सिक्किमको राजा लेन्दोप दोर्जे हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सर्लक्कै तपाईँको इन्दिरा गान्धीले दिल्लीमा रातो कार्पेट दछाएर जुन चाहिँ तरिकाले स्वागत गर्नुभयो र 1975मै उहाँले चाहिँ सिक्किम भन्ने राज्यलाई 22औं स्टेटमा गाभिदिनु भयो। त्यही तरिकाले गएको 4 महिना अगाडि नेपालको परराष्ट्र मन्त्री आरजु देउवालाई मोदीले पनि रातो कार्पेट दोछाएर जुन चाहिँ तरिकाले चाहिँ स्वागत गर्नुभएको छ, यो चाहिँ अहिले हाम्रो नेपाल र नेपालीहरूको लागि यो सौभाग्य होइन, यो दुर्भाग्य भन्न चाहन्छु। त्यसैले गर्दाखेरि अहिले जुन चाहिँ विदेशमा रहेको नेपालीहरूमा 1947 को त्रिपक्षीय सन्धि भएर गोर्खाहरू इन्डिया र बेलायत गएको छ, जुन चाहिँ 1816मा सुगौली सन्धि हुँदाखेरि यो देश बचाउनको लागि त्यो गोर्खाजहरूले धेरै ठुलो योगदान दिएका थिए 210 वर्ष अगाडि। र 1947को सन्धिमा, त्रिपक्षीय सन्धिमा के भनिएको छ भन्दाखेरि नेपाली भएर नै जाने, नेपाली भएर नै फर्किने छ। तर गोर्खाजहरूलाई पनि त्यही खालको समस्या जुन चाहिँ 121 पेजको नेपालको संविधान छ, जुन संविधानमा गोर्खाज भन्ने चाहिँ कोही पनि लेखिएको छैन, जुन चाहिँ 210 वर्ष इतिहास बोकेको गोर्खाजको नाम निशान छैन, उनीहरूलाई पनि यही नागरिकता ऐन धारा 63 को दफा 10 को उपदफा 1 मै एउटै बास्केटमा राखिदियो, यो पनि फेयर भएको छैन। त्यसैले गर्दाखेरि जति पनि गैर आवासीय नेपालीहरू संसारको 195वटा देशमा हुनुहुन्छ, हामीहरूले एउटा आँखा खोल्ने बेला आएको छ। किनकि हामीहरूले जति पनि यो एनआरएनमा लागेर झन्डै यो एउटा फोरेक्स भन्ने चाहिँ एउटा ट्रेड कम्पनी छ, त्यसमा चाहिँ जुन चाहिँ 3% जुन चाहिँ ट्रेड गर्नेलाई फाइदा हुन्छ र 97% चाहिँ हामी जस्तो सर्वसाधारणले दुःख गरिरहेको हुन्छ। यही अनुसारले तपाईँको एनआरएनमा पनि के भयो भन्दाखेरि 2003 सालमा इस्टाब्लिस भयो र त्यही 3% मान्छेहरूले मात्र त्यसको फाइदा लुट्यो र 97% विदेशमा रहने नेपालीहरूले अहिले यो नागरिकताको विषयमा धेरै दुःख पाएको छ। कतिले चाहिँ बुझेर नबुझेर अहिले नेपालमा इन्भेस्ट गरिरहेको छ र नेपालको संविधानको ऐन 2021 जुन चाहिँ 1964 को संविधानलाई चाहिँ टेकेर बनाएको छ, नेपालको चाहिँ कुनै पनि नेपालीले विदेशमा लगानी गर्न सक्दैन र नेपालको चाहिँ अहिले जुन चाहिँ एनआरएन एउटा चाहिँ नागरिकता भनेर कागजको खोस्टा दिएको छ, त्यो खोस्टाले के गर्न सक्छ भन्दाखेरि विदेशमा भएको नेपालीहरूले जति पनि लगानी चाहिँ नेपालमा गर्न सक्छ, तर चाहिँ ल मलाई आज नेपाल पुग्यो, मलाई चाहिँ नेपाल पुग्यो भनेर उनीहरूले आफूले लगानी गरेर कमाएको धन सम्पत्ति छ त्यसलाई रिपार्टेसन गरेर ब्याक टु अरू कन्ट्रीमा लान सक्दैन। त्यसैले गर्दाखेरि हामीहरूले बुझ्नुपर्ने कहाँनिर छ भन्दाखेरि जति पनि नेपालमा एनआरएनहरूले अहिलेसम्म इन्भेस्ट गरेको छ, तपाईँहरूले एफडिआई थ्रुबाट पैसा ल्याउनु भएको होला होइन, आफूहरूले चाहिँ आफ्नो देशमा रिसोर्स नखुलाएर पैसा ल्याउनु भएको छ होला।
म योमा ड्युरिङ the मेरो रिसर्चमा के भन्छ भन्दाखेरि बेलायतको कानुन अनुसार, अमेरिकाको कानुन अनुसार, मोस्ट अफ the अब्रोडका कन्ट्रीहरूको कानुन अनुसार तपाईँहरूले चाहिँ तपाईँको देशमा तपाईँको रिसर्च नखोलाइकन कुनै पनि देशमा लगानी गर्नुभएको छ भने त्यसलाई चाहिँ ग्लोबल फ्रिजिङ अर्डर लाउन सजिलो छ। त्यसले गर्दाखेरि तपाईँ म नेपाली हो, मैले चाहिँ नेपालका नेताहरूको कालो धन पाएको छु, यसलाई चाहिँ विदेश लगेर ब्याक टु फेरि नेपाल लिएर इन्भेस्ट गरेको छु भनेको छ भने तपाईँहरू त्यसमा भ्रम नपर्नुहोस्। अब यसले पनि तपाईँहरूको चाहिँ ग्लोबल फ्रिजिङ अर्डरले चाहिँ तपाईँहरूलाई साह्रो पर्न सक्छ। र यति भन्दै तपाईँको यसको विकल्पहरू पनि हामीले खोज्दै जानुपर्छ। तपाईँहरूले देख्नुभएको छ नेपालको पोलिटिक्स कुन डाइरेक्सनमा गइरहेको छ। त्यसले गर्दाखेरि जति पनि नेपालका पोलिटिक्स पार्टीका नेताहरूका छोराछोरी विदेशमा छन्, तपाईँहरू पत्रकारहरूलाई कति धेरैको छोराछोरी कुन देशमा छन् तपाईँहरूले त्यो पनि हामीहरूलाई थाहा दिनुहोस्। र स्पेसली संसारभरि रहेका नेपालीहरूले जुन चाहिँ नेपालमा जुन चाहिँ ब्युरोक्राट्सदेखि लिएर स्पेसली हाम्रो अहिलेसम्म चाहिँ राजनीतिक मात्र गरिराख्ने अनि कुनै पनि रिसोर्स नखुलाएको व्यक्तित्वहरूको छोराछोरीले विदेशमा चाहिँ झन्डै वर्षको 30 लाख तिरेर पढिरहेको छ। त्यो रिसोर्स कहाँबाट आयो? विदेशमा अहिलेको राष्ट्रपतिको छोरा तपाईँहरूले देख्नुभएको छ, मैले 4वटा घर छ भनेर चाहिँ बेलायतमा खुलाइसकेको छु। र नेपाल जस्तो एउटा देश हो जुन चाहिँ राष्ट्र प्रमुखको छोरा, राष्ट्रपतिको छोरा जुन चाहिँ चिन्तन पौडेल हुनुहुन्छ, उहाँको छोरा बुहारीहरूको चाहिँ बेलायतको पिआर छ। उहाँ जस्तो व्यक्तिहरूलाई पनि नेपालमा चाहिँ ठाउँ छैन भने हामी सर्वसाधारणहरूलाई के छ? देश समृद्धि नभएर देशमा भएको 52वटा कल कारखानाहरू सबै बेचेर रोजगार नभएर गएको नेपालीहरूलाई चाहिँ अहिले अनागरिक बनाएर उनीहरूले जुन चाहिँ तरिकाले चाहिँ यो देशलाई इन्डियामा गाभ्न खोजिरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो डाक्टर साहब सुरेन्द्र यहीँ हुनुहुन्छ र वरिष्ठ अभिवक्ता बालकृष्ण नेउपानेजी हुनुहुन्छ। धेरै अहिले चाहिँ अब एउटा राम्रो व्यक्तित्व डाक्टर भीम रावल पनि बाहिर निस्किसक्नु भएको छ, बालेन हुनुहुन्छ, हर्क साम्पाङ, गोपी हमालदेखि लिएर धेरै व्यक्तित्वहरू चाहिँ यो देशलाई योगदान दिन्छु भनेर अगाडि बढ्नुभएको छ। तर चाहिँ उहाँहरू आफ्नो आफ्नो डाइरेक्सनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि डाक्टर साहब र वरिष्ठ अभिवक्ताज्यूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि बास्केट अलिक ठुलो बनाउनुहोस्, सबैलाई त्यो बास्केटमा अटाउने गराउनुहोस् र हामी अलिकति देशभक्तहरू मर्च हौँ। जुन चाहिँ 2052 साल आजभन्दा झन्डै 30 वर्ष अगाडि म यो देश छोडेको थिएँ, त्यो बेलामा चाहिँ प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो। अबको झन्डै 33 वर्षपछि म चाहिँ नेपाल फर्केर तपाईँहरूकै बास्केटमा आउन चाहन्छु र 33 वर्षपछि सायद फेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ होला, उहाँहरूकै पार्टीहरूसँग चाहिँ चुनाव लड्न चाहन्छु। यति भन्दै जुन चाहिँ तरिकाले तपाईँ हाम्रो यहाँको नेताहरूले जति पनि भ्रष्टाचार गरेर विदेशमा राखेको छन् र तपाईँहरूले चाहिँ जति पनि पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू कुनै पनि आन्दोलनमा जाँदाखेरि र कति पनि व्यक्तिहरूले चाहिँ आन्दोलन गर्दाखेरि कसैलाई पुलिसले समाएको छ, कसैले चाहिँ लगेर कस्टडीमा राखेर टर्चरहरू दिएको छ भने तपाईँहरूले चाहिँ एनआरएन युकेलाई खबर गर्नुहोस्। जुन चाहिँ 2013 सालमा एउटा गणको लेफ्टिनेन्ट कर्नेल एकजना लामा हुनुहुन्थ्यो, कुमार लामा, उहाँलाई चाहिँ के गर्यो भन्दाखेरि गोर्सुङ्गे भन्ने ठाउँमा चाहिँ उहाँको गणमा हुँदाखेरि उहाँले चाहिँ माओवादीहरूलाई चाहिँ पिट्नुभयो। जब पिटे बापत त्यो माओवादीहरू चाहिँ कहाँ गयो भन्दा गोरखपुर गयो ट्रिटमेन्टको लागि। जब ट्रिटमेन्टको लागि चाहिँ गोरखपुर गयो अनि उनीहरूले चाहिँ पछि बेलायत जाने मौका पायो। बेलायत गएपछि त्यहाँको चाहिँ के छ भन्दाखेरि युनिभर्सल जुरिडिक्सन अन्तर्गत तपाईँको बेलायतको वेस्टमिन्स्टर म्याजेस्टी कोर्टमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई कुमार लामाले यस्तो यस्तो गरेर चाहिँ पिट्यो अनि यसरी टर्चर दियो, खाना दिएन, यस्तो गर्यो भनेर केस हाल्यो र उहाँ चाहिँ बेलायत आउँदाखेरि एयरपोर्टबाटै पक्रेर लगेर जेलमा हाल्यो। त्यो खालको कानुन चाहिँ अन्तर्राष्ट्रिय कानुन छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई कुनै पनि आन्दोलनमा यहाँ चाहिँ कसैले चाहिँ पुलिसले लगेर कतै टर्चर दिने, कतै पिट्ने काम गरेको छ भने तपाईँहरूले हामीहरूलाई सम्पर्क गर्नुहोस्। त्यो कसरी चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार राष्ट्र प्रमुखलाई केस हाल्न मिल्छ र उहाँलाई चाहिँ कसरी विदेशमा जाँदाखेरि एरेस्ट वार्निङ गराउनुपर्छ, त्यसको लागि पनि हामी सहयोग गर्नेछौँ। यति भन्दै जुन चाहिँ आजको यो मेनली दुई तिहाईको सरकार छ, संविधान संशोधन गर्छु भनेर चाहिँ अगाडि बढिरहेका छन्। त्यसले गर्दाखेरि 6 पटक प्रधानमन्त्रीहरूलाई भेटेर जुन चाहिँ तरिकाले यो धारा 63 को दफा 10 को उपदफा 1 संशोधन गरी पाऊँ भनेर चाहिँ ज्ञापन पत्र बुझाइयो। त्यो बुझाए बापत चाहिँ जुन चाहिँ तरिकाले नेपाल सरकारले सुनाइ भएन र अहिले दुई तिहाईको सरकारले अब सर्वोच्च अदालतबाट गएको निर्णयलाई चाहिँ सायद संशोधन गर्छ होला भन्ने तरिकाले विदेशमा रहेका नेपालीहरू र स्वदेशमा रहेका नेपालीहरूको हक र हितको लागि यो मुद्दा दायर गरेको छ।